अब हाम्रो बाबा पनि यो श्रमदानमा र यो वृक्षारोपणको अभियान कार्यमा आइराख्नुहुन्थ्यो र उहाँकै अब सम्झनामा अब
हर्क साम्पाङ सरलाई पनि हैन, उहाँकै यहाँ सबै उहाँकै यो उहाँकै कारणले सबै बनेको हो हैन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न।
ल अहिले चाहिँ म श्रम संस्कृति पार्कमा आइपुगेको छु। हाम्रो सानो घर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। पानी, यो पानी चाहिँ यहाँ तपाईँले देख्न सक्नु कस्तो राम्रो डिजाइनको यहाँ आइपुगेको छ। ओहो, यो त काठमाडौँबाट आएको हो कि क्या हो यार, यो त कस्तो दामी, हेर्नु न यहाँ पानी, यो नेचुरल पानी हो साथीहरू। यहाँ शिलालेख राख्न छ। यहाँ माथि यस्तो छ है। यो भनेको पुरै स्यान्डपिट हो। स्यान्डपिटको मतलब छानिएर आउने हो। ल यस्तो दामी धारा बनिएको छ। र भने आज चाहिँ हामी यहाँ छौँ। विशेष गरी आज यहाँ एउटा केही कार्यक्रम चाहिँ छ कि जस्तो छ है यहाँ। आहा, ल
म त सबै रक्सी नै हो नि त, चाहिने कुरो यो सबैभन्दा।
रक्सी नै चाहिन्छ, अनि खालि रक्सी खाइन्छस् भन्छन्।
हामी खान्छ त्यता खानुपर्छ नि होइन?
अनि खानुपर्छ नि।
यो
अनि हजुर
पूजा भइरहेछ है दिदी, होइन? पूजा भइरहेको
मिलन भाइ
होइन, सुरु होइन, फलफुल काट्दै हुनुहुन्छ, पूजा सुरु भएको छैन।
खै गिलास ल्याउ त यहाँ।
छैन। यहाँ तयार फलफुल काट्दै चढाउने जति चाहिँ।
सानोमा दिँदा आउँछ यो भराइ अनि यो यहाँ दिइराख्दा पनि भयो।
यो भित्र छिरेको थिएँ, यहीँ बसेको थिएँ त। मोबाइल आज पनि
सेवारो नमस्कार, यहाँहरूलाई सबैजनालाई सेवारो नमस्कार। हामी चाहिँ श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट अगाडि छौँ। मेयर हर्क साम्पाङको अभियानमा चाहिँ श्रम संस्कृति पार्कको निर्माण भइरहेको छ। श्रम संस्कृति पार्क त एकदमै ठुलो क्षेत्रफलमा छ होइन, विभिन्न प्रकारका पार्कहरू बनिरहेका छन्। यहाँ पारिपट्टि एसडिएस र गार्डन बनिसकेको छ, अनि यहाँ तलतिर चाहिँ एसएनएस चौतारा, एसडिबी रोज गार्डन निर्माण सम्पन्न भइसकेको छ। अनि मुख्य प्रवेश गेट भनेर चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ यहाँ लेखेको छ, किनभने यहाँबाट इन्ट्रान्स हुँदै भित्र धेरै छ होइन। त्यहाँ चाहिँ श्रमदान चौतारा पनि बनिरहेको छ र गोर्खा चौतारी पनि बनिरहेको छ। तिनवटा गोर्खालीहरू भन्दा चाहिँ संस्था British Gorkha army, Indian army र सिङ्गापुर आर्मीहरूले चाहिँ यहाँभित्र चाहिँ गोर्खा चौतारी निर्माण गर्दै हुनुहुन्छ। लगभग 1 करोडको हाराहारीमा बनाउँदै गर्नुभएको त्यो चौतारा पनि यहीँभित्र बन्दैछ। र मुख्य प्रवेश गेट भन्छौँ हामी चाहिँ यहाँ होइन, सबै चाहिँ मेयर हर्क साम्पाङको अभियान हो। यो प्रवेश गेट को साइडहरूमा गेट मात्रै हुँदाखेरि चाहिँ अधुरो भयो होइन भन्ने खालको, अब त्यो राम्रो पनि देखिएन भन्ने हिसाबले चाहिँ प्रवेश गेटको वरिपरि दायाँ बायाँ हामीले गेटलाई अझै सुन्दर बनाउनको लागि के के राख्ने भन्ने परिकल्पना गर्दाखेरि चाहिँ हामीले यो सुन्दर गमलाहरू पनि राख्यौँ होइन। यो गमलाहरू अब भर्खर फुलहरू रोपिरहेकोले गर्दाखेरि सर्ने क्रम मात्रै छ। अब यो फुलिसकेपछि त त्यसको सुन्दरता कति छ हुन्छ हुन्छ होइन। यो पनि भर्खर सरिरहेको छ र यो सुन्दर गमलाहरू हामीले माथिसम्म राखेका छौँ। यसलाई पनि धेरैजना चाहिँ सौजन्यकर्ताहरूले मन पराउनु भयो र सौजन्य गर्नुभयो र हामीले त्यो प्याकेज पुरा गरिदिउँ, नत्र भनेदेखि त यति धेरै यो भित्ताभरि राख्दाखेरि पनि त्यति धेरै सौजन्यकर्ताहरू आउनु भएको थियो। अब टाइम हेर्दै हामी त्यो गर्नेछौँ। र त्यो प्रवेश गेटकै अगाडि चाहिँ हामीलाई काम गरिराख्दाखेरि चाहिँ थाहा हुँदो रहेछ के के कुराहरू आवश्यकता पर्छ भन्ने कुरा। पहिला फलैँचाको आवश्यकता छैन जस्तो लागेको थियो, गमलाको आवश्यकता छैन जस्तो लागेको थियो, तर धेरैजना पर्यटकहरू चाहिँ यहाँ प्रवेश गेटमा आएर बस्ने ठाउँहरू खोज्ने, यता भित्तातिर बस्ने अनि टक्राक टुक्रुक बस्ने गर्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अब कामले काम सिकाउँछ भने जस्तै उहाँहरूको त्यो असहजता देखेर हामीलाई फलैँचाको आवश्यकता छ भनेर हामीले यो फलैँचाको के अरे परिकल्पना पनि गऱ्यौँ। अनि सहकर्मी साथीहरू हुनुहुन्छ हाम्रो टिममा चाहिँ रामप्रसाद राई, अहिले चाहिँ कामको व्यस्तताले उहाँ उपस्थित हुन सक्नु भएन। रोजन राई हुनुहुन्छ टिममा, हामी उहाँ पनि कामको व्यस्तताले अहिले यहाँ बस्न सक्नु भएन। अनि त्यो मध्येको चाहिँ म यहाँ छु। र यो फलैँचाहरू पनि हामीले 7-8वटा फलैँचा लस्करै राखेका छौँ।
सबैभन्दा पहिला आज फलैचा उद्घाटन गर्दै हुनुहुन्छ। ठुलो परिवार हुनुहुन्छ यतापट्टि होइन उहाँहरू। मैले सरस्वती एकपल्ट उहाँहरूको परिचयहरू चाहिँ भन्न चाहन्छु म, कसको फलैचा चाहिँ आज उद्घाटन हुँदैछ भनेर यहाँ हामीलाई चाहिँ लेखेर दिनुभएको छ रूपेश लिबाङले। अब मैले त्यहाँ जस्तो लेखेर दिनुभएको छ त्यस्तै पढ्दैछु म। उहाँहरूले चाहिँ बुबा स्वर्गीय सिंहराज पाङपत लिबाङ को स्मृतिमा होइन उहाँको चाहिँ यो सौजन्य गर्नुभएको छ फलौचा। जन्म विक्रम सम्वत 2020 7/9 होइन भाइ, अनि 7/9 गते फुलबारी रमिते ताप्लेजुङ, उहाँहरू चाहिँ ओरिजिनल ताप्लेजुङको हुनुहुन्छ र अहिले चाहिँ धरान 17 रेलवेको हुनुहुन्छ। अनि उहाँको देहान्त चाहिँ सिंहराज पाङपात लिबाङज्यूको देहान्त चाहिँ विक्रम सम्वत 2080 7/4 धरान 17 शान्तिटोल। उहाँ श्रमदाता, उहाँ चाहिँ मैले सम्झेँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक र एकदमै ठुलो के अरे श्रमदाता हुनुहुन्थ्यो। उहाँ चाहिँ भर्खरै 2080 7/4 भनेपछि चाहिँ एक वर्ष हुन लागेछ भर्खर होइन। अनि सिंहराज पाङपत लिबाङ र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ यहाँ सङ्गीता वाम्बुले पाङपत लिबाङ। हजुरले पनि एकपल्ट यता मिडियाकर्मीलाई सेवाहरू गरिदिनु होला। सङ्गीता, अनि यसरी नै छोरीहरू हुनुहुन्छ क्रमशः, सुनिता राई हुनुहुन्छ छोरी, अनि उहाँको जीवनसाथी युबेन साबा लिम्बू, युबेन साबा यता हेरिदिनु ल, युबेन साबा लिम्बू हुनुहुन्छ। यसरी नै छोरी हुनुहुन्छ रूपा पाङपत लिबाङ, हुनुहुन्न, उपस्थित हुनुहुन्न होला, हुनुहुन्न। अनि छोराहरू हुनुहुन्छ रूपेश पाङपत लिबाङ हुनुहुन्छ यता, र दिपेश पाङपत लिबाङ हुनुहुन्छ, मुकेश पाङपत लिबाङ हुनुहुन्न होला, विदेशमा हुनुहुन्छ। भाइलाई हामीले यहीँबाट सम्झ्यौँ होइन, तपाईँले भरे हाम्रो यो सबै कार्यक्रम। हजुर छोरी ए रूपा चाहिँ। अनि यसै गरी नाति सौरहाङ सामा लिम्बू खै, ओहो सौरहाङ सामा लिम्बू त्यहाँ हुनुहुँदो रहेछ होइन। र यसै गरी यो फलैचालाई चाहिँ यहाँ राख्नुपर्छ भनेर एउटा संयोजकको रूपमा हुनुहुन्छ हाम्रो भाइ मिलन बान्ताबा राई। यहाँ सबैभन्दा फर्स्टमा राख्नु पर्यो भनेर जहिले मिलन मसँग लडाइँ खेल्ने हो होइन। अस्ति पर धरान 17 को रेलवे चेकमा सुम्निमा पारुहाङको टिकट हाउस राख्नु पर्दा नि लडाइँ खेल्ने मिलन नै हो होइन। हामीलाई यस्तै लडाइँ खेल्ने काम गर्छु भन्ने खालको लडाइँ खेल्ने मान्छेहरू धेरै चाहिएको छ। अनि एकपल्ट नाम सरस्वती भने मैले उहाँहरूको, एकपल्ट हजुरहरूको नाम चाहिँ आफै भनिदिनु न।
ए मेरो चाहिँ नमस्कार, मेरो नाम पूर्णकुमारी थाङदेन पाङबत लिबाङ हो।
हजुर।
ठेगाना चाहिँ अब जन्मस्थल त ताप्लेजुङ थिङलाबु गाविस, अहिले चाहिँ निबिन्देन 1 भन्छन् होइन। अहिले हाल धरान 13 बस्छु। यो पाङपत लिबाङकै बुहारी हो म, दाजुभाइ।
ए हजुर, ल हजुरले कन्टिन्यू गरिदिनु ल, हजुरहरूले आफ्नो नाम।
मेरो नाम मात्रै भन्दा भइहाल्यो नि।
हुन्छ हुन्छ हुन्छ।
मेरो पणेन्द्र राई हो।
ए पणेन्द्र राई पछाडिबाट।
ल
हजुर पछाडि।
फटाफट।
मेरो नाम चाहिँ ललित लिम्बू, धरान 15।
ए हजुर, अब छाता
म चाहिँ छाता बोकिरहेको छु है भाइले गर्दाखेरि। मेरो चाहिँ नाम भरत पाङपत लिबाङ हो।
भरतमा।
मेरो जन्म चाहिँ ताप्लेजुङमै हो।
ए
अहिले स्थायी बसोबास चाहिँ धरान 6मा बसेको छु।
हजुर, पछाडिबाट पनि आएर भनिदिनु न, यस्तो पुण्य काममा आफ्नो नामहरू अब यत्रो परिवारहरू जुट्नु भएको छ होइन यो कार्यक्रममा सबै।
भान्जी आउनु।
हजुरको शुभ नाम भनिदिनु न यता। हजुर नाम भनिदिनु।
सुकुमाया लिम्बू हो मेरो मामा पर्छ।
हजुर। ए मामा, उहाँ हाम्रो सिंहराज दाजु चाहिँ मामा पर्नु। हजुर पछाडिबाट।
हजुर मेरो मामा पर्छ।
ए ए पछाडि
शोभा देवी राई।
खुसी आऊ।
हजुरले।
छिमेकी भन न।
हुन्न। खुसी रहे छिमेकी हजुरले।
छिमेकी हो, छिमेकी हो।
ए वाम्बोले राई। अनि यता पछाडि।
यता नाम
ए हजुरको।
सबैलाई सेवा सेवा म चाहिँ सुखबहादुर पङ्कज लिबाङ, धरान 17मा बस्छु।
हजुर हजुर।
हाम्रो उहाँ चाहिँ मेरो मृत उहाँ हुनुहुन्छ, सम्झना मेरो बाजे हुनुहुन्छ।
ए ल, सबैजनाको हाम्रो परिचय सकियो होला अब होइन। उहाँहरू चाहिँ लिबाङ फ्यामिली र छरछिमेक हुनुहुँदो रहेछ। उहाँहरूले आज एकदमै पुण्य काम गर्नुभएको छ होइन। अब यति भनिसकेपछि चाहिँ हामीले यो चाहिँ खोल्नुपर्छ होला जस्तो लाग्यो। धुप बालिदिनु होला होइन, यो खोलेर धुप बाल्ने होला जस्तो लाग्यो मलाई चाहिँ होइन। हजुरले खोलिदिनु न।
होइन, बोजूले खोल्नुहुन्छ।
बोजूले खोलिदिनु। ए बोजू भन्नु उहाँले खोल्नु भयो ल।
ल
त्यो बिस्तार
लाइटर चाहिँ त्यता कता छ, यो चाहिँ
त्यो पनि खोलिदिनु होला।
बिस्तारै बिस्तारै उठाउन।
हुन्छ त, साह्रै निकाल्नु नि।
ल ल, अब चाहिँ हजुरहरूले धुपहरू बालिदिनु होला। अनि के के रङहरू के केहरू सबैजनाले परिवारले पालै पालो होइन सम्झिएर उहाँको आत्मालाई सदा
सम्झिएर
राम्रो होस् भनेर सम्झिनु उहाँलाई, आत्माले शान्ति पाउनु भनेर, शान्ति पाउनु भनेर।
शान्ति मिलोस् होइन, शान्ति पाउनु।
यो चुरोट यहाँ अहिले सर्काउनु अगरबत्ती बालेर यहाँ एउटा के राख्नुपर्छ, के हो है, केमा पो राख्दैन कि अगरबत्ती पो राख्ने ठाउँ भएन।
चुरोट अनि होइन यही सेउमा राख्ने भनेर काट्नु भएको हजुर।
कोकहरू पनि चढाउनु ल्याउनु न काकाहरूले।
र चढाउनु यो पानी सबै यहाँ जे जे ल्याउनु भएको छ नि तपाईँहरूले त्यो अलिअलि चढाउनु पर्छ।
अलिअलि फेरि सबै होइन, बोतल बोतल फेरि गाह्रो हुन्छ, यहीँ छोड्नुपर्छ।
अलिअलि फेरि सबै बोतल बोतल चाहिँ नचढाइदिनु होला। जे
नाम चाहिँ त्यहाँ दिनु पर्यो।
हजुर हजुर भइगयो त हजुर। के अरे मेयर हर्क साम्पाङका एकदमै ठुलो समर्थक होइन हुनुहुन्थ्यो र श्रमदाता पनि हुनुहुन्थ्यो उहाँ चाहिँ।
खोलेर उयो गर्नु।
त्यो फुटी यहीँ दिनु
सबैजनाले आफन्तहरूले एउटा एउटा दोडा सबै झिकेर
आफन्तहरूले सबै म एउटा बालिदिइहाल्छु मामालाई सम्झेर।
चित्त नदुखाउनु आजदेखि।
हजुर, श्रममा आइराख्नुहुन्छ कि एक्कासी बित्नु भयो, अब के गर्नु, त्यस्तै हो जिन्दगी होइन। कसैलाई गफ गर्दा गर्दै के गर्नु अब, त्यस्तै हो।
त्यस्तै हो। यो चाहिँ एक कसले छोरी को हो
सक्नुभयो?
सुन्तले लाउँछ होला।
सुनिताले चाहिँ हजुरहरूले चाहिँ यहाँनिर लगाइदिनु न, यहाँबाट यस्तो पारेर होइन यता
माथि दिदी
यता देखिने गरी
देखिने गरी चाहिँ
यस्तो गरेर लगाइदिनु है।
यो सल एकछिन है।
म त फेरि मैले यहाँ राखेँ ल।
अनि गरेर यता भनेर तानेर ल्याइदिनु होला, नत्र भने खै त खै एकछिन त एकछिन ल।
ए यहाँ दिदी
यो यस्तो गर्दा पो हुन्छ कि अलिक होइन, यहाँनिर होइन
आगोले भेटायो एकदम मनदेखि नै खुसी हुने मामा हो।
हो यति भए भयो। हो त्यसो गर्दा पनि
त्यही पहिलादेखि नै कहिले कहिले म ढिलो हुन्थेँ कि यस्तो गाली खान्थेँ, मामाले गाली गर्नुहुन्थ्यो क्या, त्यस्तो खालको त्यही भएर हुरुक्कै।
ए भनेपछि मेयर साहब भनेपछि हुरुक्कै हुने मान्छे।
यो टिमै हो, सबै हुरुक्कै हो सबै यहाँ छ फ्यामिली।
अँ, के भयो अचानक, के भयो उहाँलाई?
उहाँ सुतेको बेलामा त्यो हार्ट एट्याक हो कि भन्ने कुरा छ, सुतेको बेलामा भएको।
ओहो, ए।
अहिले
फाइल अलिक नखोल्ने भएकोले गर्दाखेरि सरी भने रुपेशलाई। अब हामी सच्याएर फेरि पनि अहिले यस्तो छ, यो चाहिँ आजैको दिन जानकारी किन गराएको भने अब हामी यसलाई निकालेर केही दिनपछि निकालेर चाहिँ फोटोसहितको यो नेम प्लेट फेरि पनि हामी राख्छौँ होइन। त्यो जानकारी गराएँ मैले यहाँ हजुरहरू सबैजनालाई। र अब सिंहराज पाङपात लिबाङज्यूको आत्मालाई शान्ति मिलोस्। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ जो काम गर्ने टिम मेम्बर्सहरू छौँ होइन, यो फलैचाको टिममा काम गर्ने सम्पूर्ण टिमको तर्फबाट र मेयर हर्क साम्पाङ र सबै धरानवासीको तर्फबाट चाहिँ उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। र अब परिवारको तर्फबाट अब सिंहराज दाईको बारेमा होइन र मेयर हर्क साम्पाङको अभियान र फलैचा यहाँ नै किन बनाउनु भयो भन्ने बारेमा रूपेशले भन्ने हो पहिला। ए सुनिताले, उहाँको छोरी हुनुहुन्छ सुनिता लिबाङ। म उहाँलाई यो यहाँ अब तपाईँले केही भन्नु।
छोरी भन्दा म सुन्ता राई हो। मेरो चाहिँ उहाँ सानो बाबा हुनुहुन्छ, श्री सिंहराज पाङपात लिबाङ। हामीले चाहिँ आमा अब एक वर्ष हुन आँटेछ हाम्रो सानो बाबा बित्नु भएको होइन। अनि हामीले चाहिँ अब यो उयोमा चाहिँ के गर्ने भनेर हामीले सोच्यौँ हाम्रो बाबाको स्मृतिमा चाहिँ। अनि हामीले मिलन भाइसँग सल्लाह लियौँ। अनि सल्लाह लिएर चाहिँ अब अगाडि चाहिँ हामीले चाहिँ भित्र ठाउँमा आएको थियौँ होइन।
भित्र ठाउँ छैन भनेर भन्नुभयो। अनि अब के गर्नु सकिन्छ त भनेर भन्यो। अनि मिलन भाइले यस्तो यस्तो यहाँनिर बाहिर यो श्रम संस्कृति पार्क अगाडि चाहिँ फलैचा राख्ने कुरा भएको छ, त्यहाँनिर राख्दा हुन्छ दिदी भन्नुभयो। अनि मिलनले उहाँ दिदीसँग हामीलाई सम्पर्क अब गराएर दिदीसँग चाहिँ कुरा गर्नुभएर हामीलाई यहाँनिर ठाउँ दिलाइदिनु भयो। दिदीलाई धेरै धेरै धन्यवाद। र हर्क साम्पाङ सरलाई पनि होइन, उहाँकै यहाँ सबै उहाँकै यो उहाँकै कारणले सबै बनेको हो होइन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न सहमति उयो हजुर सपोर्टर हो। अनि त्यही भएर हामीले हाम्रो बाबाको स्मृतिमा चाहिँ यहाँनिर अब गरौँ न त भनेर हामी सबै छोराछोरी फ्यामिली दाजुभाइ अब गरेर हामीले चाहिँ यहाँनिर बाबाको सम्झनामा एउटा सानो उहाँको स्मृतिमा सानो फलैचा निर्माण गरेका छौँ। आशा छ अब यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ, बस्नुहुन्छ होइन, हाम्रो बाबाको सम्झना रहिरहन्छ भनेर अब जीवन्तसम्म रहिरहन्छ, आजीवनसम्म रहिरहन्छ भनेर हाम्रो त्यो अब हाम्रो यो गरेको हामीले गर्नुको अब कारण निर्माण यही हो। त्यही भएर आमा हामीलाई बाबाले छोडेर गइसक्नुभयो, त्यही पनि अब उहाँको सम्झनामा सधैँभरि सम्झना आइरहन्छ, देखिरहन्छौँ भनेर हामीले यो गरेका हौँ। त्यही भएर हामी अब यो श्रम संस्कृति पार्क दिदी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो बाबाको लागि यहाँनिर यो यति निर्माण गर्न सक्यौँ, राख्न सक्यौँ। त्यति भन्दै मेरो दुई शब्द मेरो बाबालाई सम्झिँदै म यहाँनिर टुङ्गाउँछु। धन्यवाद।
म चाहिँ सिंहराज लिबाङको जेठा छोरा र यो फलैचा राख्नुको कारण चाहिँ अब हाम्रो बाबा पनि यो श्रमदानमा र यो वृक्षारोपणको अभियान कार्यमा आइराख्नुहुन्थ्यो र उहाँकै अब सम्झनामा चाहिँ हामीले यो चाहिँ अब बाबाको पनि एकदमै अब यो श्रमदानमा धेरै योगदान छ होइन, अनि एकदम मनकारी पनि हुनुहुन्थ्यो र अब सहयोग गर्ने त्यस्तो भावना हुनुहुन्थ्यो र अब उहाँको सम्झनामा भनेर नै हामीले चाहिँ अब यहाँ अब यो श्रम सांस्कृतिक पार्क अगाडि चाहिँ एउटा सानो फलैचा उहाँको सम्झना राखेका छौँ। र उहाँ अब हामी समक्ष हुनुहुन्न, तर उहाँ हाम्रो अब मनमा हुनुहुन्छ र उहाँ जहाँ भए पनि उहाँको आत्मालाई शान्ति मिलोस्। र त्यही दुई शब्द भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
संस्कृति पार्कको मुख्य प्रवेशद्वार अगाडि नै भनेर चाहिँ यो भेन्यू छान्ने होइन, मिलन बान्तावा यो एकदमै राम्रो ठाउँ छ। सबैभन्दा पहिला आँखा ठोकिने ठाउँ नै यहीँ हो। यहाँबाट इन्ट्री हुने बित्तिकै सबैभन्दा पहिला यहाँ देखिने हो। एकदमै राम्रो ठाउँ पाउनु भएको छ सिंहराज दाईले। अब यो अभियानसँग जोड दिने मिलन बान्तावाले पनि दाईको बारेमा केही भनिदिनु नि त।